नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज साउनको पहिलो सोमबार। साउनी सोमबारमा व्रत बस्नेको ठुलै फेसन नै चलेको छ। आज हामी यसैका बारेमा कुरा गरौँ है। सरिताको व्रत, सहयोगमा भौचर। साउनमा व्रतसँगै अर्को फेसन पनि चल्छ मेहेन्दीको। मेहेन्दीको रङ गाढा बनाउन कडा रसायन मिसाउने गरिन्छ र त्यो रसायन हाम्रै स्वास्थ्यलाई खराब गर्ने हो। अनि ससाना बालिकाहरूलाई दिनभरि भोकै बस्ने प्रेरित गर्दा तिनको स्वास्थ्यमा कस्तो असर गर्ला भन्ने बारेमा कसैले बोलेको छैन।
बिहान उठेर नुहाएर अनि भगवान्लाई पूजा गरेर नमस्ते गरेर अनि फेरि त्यसपछि एप्पलहरू खाएर अनि त्यसपछि नमस्ते गरेर निस्केर बाहिर अनि खाना पकाएर अनि त्यसपछि स्कुल आउने हो। अनि स्कुल गएर अनि फेरि जुस खाएर भगवान् नमस्ते गर्ने हो। अनि फेरि खाएर अनि त्यसपछि बिहान भएर अनि नुहाएर अनि खाना खाने हो।
हत्केलाभरि मेहन्दी चुरा लगाएर चोखो खाने निधोमा हुनुहुन्छ सरिता गिरी। उमेरले भर्खर 10 वर्ष मात्र हुनुभयो, तर पनि सरिताले साउनको हरेक सोमबार ठूला महिलाले जस्तै व्रत लिनुभएको छ।
मेरो बुवा थिएन अनि त्यही भएर मम्मीलाई टेन्सन भएको। अनि मम्मीले भनेको तिमी व्रत राख्न सक्छौ नवर्षको थिएँ। अनि मैले भनेको अँ म राख्न सक्छु। अनि मम्मीसित म पनि मन्दिर गएर चढाएर आएँ। अनि भगवान्ले भनेको मेरो छोरीलाई राम्रोसित पढाउनु, राम्रोसित राख्नु। अनि त्यही भएर मम्मीको हिजो फोन आएको थियो अस्ति नै। अनि मम्मीले भन्नुभयो पर्सि व्रत अरे सोमबारे, अनि तिमी पनि राख अरे व्रत। अनि मम्मी पनि हिजो राख्नुहुन्छ अनि सबैजना घरको सबैजना राख्नुहुन्छ। अनि त्यही भएर म पनि राखेको व्रत।
छोरीको पढाइमा राम्रो होस् भनेर आमाले व्रत बस्न लगाउनु भएको हो। विराटनगर घर भएकी सरिता अहिले मैतीदेवीमा अरूको घरमा बसेर काम गर्दै दिल्ली बजारको पद्मकन्या विद्यालयको 2 कक्षामा पढ्नुहुन्छ। सरिता मात्र होइन, उहाँका साथीहरूले पनि हातमा मेहेन्दी र चुरा लगाउनु भएको छ।
व्रतको दिनमा म स्याउ, केरा अनि अनार खान्छु।
प्राकृतिक विपदपछि राहत बाँड्ने क्रममा ती सामान पीडितहरूलाई आवश्यक छ कि छैन भनेर खासै मतलब गरिन्न, तर बाँकीमा नजिकको पसलबाट आफूलाई आवश्यक सामान किन्न सकुन् भनेर बाढी पीडितलाई सहयोग स्वरूप भौचर दिन थालिएको छ।
बाँके राप्ती सोनारी गाउँपालिकाको बैजापुर गाउँमा बाढी र डुवानका कारण नष्ट भएका सामान र क्षति भएका घरहरूको मर्मतका लागि 20,000 रुपैयाँ बराबरको भौचर बाँडिएको छ। यसबाट बैजापुर गाउँका 1004 परिवारका करिब 2200 बालबालिकाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। युरोपियन युनियन ह्युमेनिटेरियन कोअपरेसनको सहयोगमा सेभ the children र ब्याकवर्ड सोसाइटी एजुकेसन बेसले बाढी तथा डुवान प्रभावित परिवारलाई भौचर दिएको हो। बाढी पीडितले 20,000 रुपैयाँ बराबरको भौचर मार्फत विद्यालयको पोसाक कपडा, जुत्ता चप्पल, ओढ्ने ओछ्याउने कपडा, खाना पकाउने भाँडाकुँडाहरू लिएका छन्। भौचर गाउँकै पसलमा दिएर पसलबाट आफूलाई मर्मत तथा पुनर्निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट, छड र जस्तापाता पनि लिन सकिन्छ। भौचर मार्फत आफूलाई चाहिएको सामान पाउँदा स्थानीय बासिन्दा पनि दङ्ग छन्।
बच्चाकै लागि भनेर स्कुल ड्रेस, जुत्ता, चप्पल, फरेङ्गाहरू अनि लेहेङ्गा चोली तिनीहरू।
अहिले चाहिँ 20,000को कुपनसित हजुरको नाइता पनि लिएर आउनुभएको छ र अर्को हजुरको टोयलेटको भनेर 5500को पनि कुपन लिएर आउनुभएको छ।
अब यहाँ राहत वितरणको कार्यक्रममा भाउचर सिस्टम राहत वितरण भइरहेछ सेभ the चिल्ड्रेनको सहयोगमा। अनि जे होस् उहाँहरूले राम्रो कार्यक्रम ल्याइदिनु भएको छ, हामी खुसी नै छौँ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।